हामी सबैलाई थाहा छ, धुम्रपान स्वास्थ्यको लागि धेरै हानिकारक छ। तर के तपाईलाई थाहा छ, एक अध्ययनका अनुसार दैनिक चियासँगै चुरोट पिउनाले पुरानो कब्जियत हुन सक्ने बताइएको छ। चिया र धुम्रपान विश्वभर आराम र तत्काल ऊर्जाको लागि सँगै पिउने गरिन्छ, तर पाचन शैलीमा यसले शरीरमा नराम्रो प्रभाव पार्ने गरिएको एक अध्ययनले देखाएको छ। चिया र चुरोट सँगै पिउनाले मानिसको शरीरमा अनेकौं रोगको प्रवेश हुने गर्दछ, जुन कुरा तपाईँ हामीलाई थाहै हुँदैन। हो, धुम्रपान गर्नु स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा हामीलाई थाहा हुँदाहुँदै पनि हामी धुम्रपान गरिरहेका हुन्छौँ। धुम्रपान गर्दा हाम्रो शरीरलाई भन्दा धेरै हामी वरिपरि रहेका मानिसहरूको स्वास्थ्यलाई बढी हानि गर्ने गर्दछ। त्यसमाथि हामी चियासँगै सानका साथ चुरोट पिउने गर्दछौँ, तर यसले हाम्रो शरीरमा बिस्तारै असर गरिरहेको कुरा हामीले थाहा नै पाएका हुँदैनौँ। चियासँगै चुरोटको सेवनले क्रोनिक कब्जियत र अन्य समस्या निम्त्याउन सक्छ। चियामा क्याफिन हुन्छ, जुन एक टनिक हो जसले पाचन प्रणालीमा मिश्रित प्रभाव पार्न सक्छ। सही मात्रामा क्याफिनले आन्द्राहरूमा सङ्कुचन बढाएर मल त्यागलाई सजिलो बनाउन सक्छ। अर्कोतर्फ धेरै चिया पिउनाले शरीरमा निर्जलीकरण हुन सक्छ, फलस्वरूप दिशा कडा हुन्छ र आन्द्राको गति सुस्त हुन्छ। क्याफिनले पिसाब नलीमा जलन हुन सक्छ, शरीरबाट पानी हटाउन प्रोत्साहन गर्छ। निर्जलीकरणले दिशाको स्थिरता र मार्गलाई प्रत्यक्ष रूपमा असर गर्छ, जसले कब्जियत निम्त्याउँछ। ल्याक्टोज असहिष्णु व्यक्तिहरूले पाचन समस्याहरूसँगै ब्लोटिङ वा कब्जियतबाट ग्रस्त हुन सक्छन्, किनभने चियामा प्राय दुध हुन्छ। धुम्रपानले ग्यास्ट्रोइन्टेस्टाइनल पथमा गम्भीर असर पार्न सक्छ। सिगरेटमा पाइने निकोटिनले स्नायु प्रणालीलाई उत्तेजित गर्छ र यसले अस्थायी रूपमा आन्द्राको गतिविधिलाई गति दिन सक्छ, तर निरन्तर धुम्रपानले पेटको माइक्रोबायोटाको सन्तुलन बिगार्छ, जुन स्वस्थ पाचनका लागि आवश्यक हुन्छ। अर्कोतर्फ निकोटिनले आन्द्रामा रगतको प्रवाह कम गर्छ, जसका कारण उनीहरूको कुशलतापूर्वक काम गर्ने क्षमतामा ह्रास आएको छ। समय बित्दै जाँदा रगतको प्रवाह कम हुन्छ र पुरानो सुजनले आन्द्राको अस्तरलाई क्षति पुर्याउँछ। यसले पाचन र आन्द्राको चालमा समस्या निम्त्याउँछ। त्यति मात्र होइन, नियमित चियासँगै चुरोट पिउनाले मानिसको 17 वर्ष आयु घट्ने एक अध्ययनले जनाएको छ। रोकथामका उपाय। चियाको सेवन घटाउनुहोस्, क्याफिनको सेवन घटाउनुहोस् र क्याफिन रहित र पुदिना वा अदुवा जस्ता तत्त्वहरू समावेश भएको हर्बल चियाको सेवन गर्नुहोस्। हाइड्रेटेड रहनुहोस्। दिनभरि प्रशस्त पानी पिउने क्याफिनको प्रभावहरूको सामना गर्न सक्छ। दैनिक कम्तीमा 8 देखि 10 गिलास पानी पिउनुहोस्। धुम्रपान त्याग्नुहोस्। धुम्रपानको बानी कम गर्न वा उन्मूलन गर्नाले पेटको स्वास्थ्यमा सुधार ल्याउन सक्छ। आफ्नो आहारमा फाइबरको मात्रा बढाउनुहोस्। आफ्नो आहारमा प्रशस्त मात्रामा फाइबर समावेश गर्नुहोस्, जस्तै फलफुल, सागसब्जी र सम्पूर्ण अन्न खानुहोस्। फाइबरले आन्द्रा चलाउन मद्दत गर्छ र कब्जियतबाट बचाउँछ।